हेलो एभ्रिवान, नमस्ते। स्वागत छ फेरि पनि मेरो नयाँ फरक मिनी ब्लगमा हजुरहरूलाई। अनि आज चाहिँ रामनवमी प्लस के भन्छ यो चैते दसैँ पनि अरे। अनि आज चाहिँ मेरो घरमा के के पाक्दैछ त साथीहरू, हेर्नु होला है। आज चाहिँ म खिर, पुरी अनि त्यस पछाडि चना र आलुको ग्रेभी बनाउँदैछु, साथसाथै टमाटरको अचार। अनि हाम्रो चाहिँ दसैँहरू यसरी नै मनाउँदैछौँ। अनि मैले चाहिँ यहाँनिर छोरालाई बिरामी भएकाले दुधहरू चाहिँ अचेल खुवाउन मिल्दैन नि त। अनि ल्याएको दुधहरू चाहिँ त्यत्तिकै दही बनाउँदा अनि खाएको खायो, नखाएको त्यत्तिकै दहीहरू बिग्रेर जाने भइराखेको छ नि त। अनि मैले चाहिँ आज यसलाई दिमाग लगाएँ, अलिकति भए पनि चामल हालेर खिर बनाउँछु भनेर। मैले चाहिँ नर्मल पाराले यहाँनिर खिर बनाउनका लागि दुधलाई बसाएर चाहिँ चामल सामल पनि मैले हालिसकेँ। एकदमै सिम्पल तरिकाले बनाउँदैछु, किनभने मेरो छोरा बिरामी छन्। अनि धेरै चिल्लो चाप्लो यताउता तामझाम गरेर त्यसलाई सिँगार पेटार गरेर पकायो भने त अलिकति असर पनि गर्छ। अनि फेरि खाइदिँदैनन् क्या, धेरै नट्सहरू हालेको, ड्राई फ्रुटहरू हालेको चाहिँ मेरो छोरालाई मन पर्दैन। नर्मल खिर मनपर्छ, त्यही भएर मैले चाहिँ पकाएर पकाएर यत्तिको बनाइसकेँ। यसमा चाहिँ मैले सुकमेलको ढुट्टोहरू हालेँ, मरिचको ढुट्टो हालेँ, अनि नर्मल्ली दुध अनि मिश्री हालेँ होइन। अनि यहाँनिर चाहिँ आलु र मटर उसिन्नको लागि मैले कुकरमा रेडी पारेर बसिसकेको छु भने यहाँ चाहिँ म रोटी बेल्दैछु पुरीको लागि। यता सिटी पनि लागिसक्यो, मैले पुरी पनि बेल्दै पकाउँदै गरेर यहाँनिर हेर्नु, मैले चाहिँ तावा पुरी बनाएको छु तेलमा चुर्लुम्म नडुबाइकन। मैले चाहिँ कराईमा होइन, तावामा नै थोरै तेल हालेर वरिपरिबाट थिच्दै थिच्दै पकाइराखेको छु। अनि तर यसमा चाहिँ के हुन्छ भने चाहिँ मलाई चाहिँ अलिकति कुनै डढो कुनै के भयो, तर त्यस्तो देखिए पनि खान चाहिँ मिठो थियो। मैले थोरै तेलमा नै हल्का तरिकाले गरेको, मलाई पुरी खान पनि मन लागिरहेको थियो। अनि तेलमा चुर्लुम्म डुबाएको भन्दा त यस्तै ठिक हुन्छ, छोराले पनि खान्छन् भनेर चाहिँ मैले यसरी नै बनाएँ। अनि तावा पुरी बनाएको। अनि त्यस पछाडि यता चाहिँ आलु र चना पनि रेडी भइसक्यो पाकेर। अनि यहाँनिर चाहिँ म सब्जी बनाउँदैछु। मेरो छोरालाई चाहिँ दाल भातै पकाइदिएको छु मैले होइन। अनि यहाँ चाहिँ मेरो लागि नै हो स्पेसल। अनि खिर बनाएपछि, पुरी बनाएपछि अलिकति टक्क अमिलो पिरो त खानै परिहाल्यो। अनि मैले सब्जीमा त पिरो हालिनँ। अनि मैले चाहिँ सानो चेरी टमेटो टिपेर चाहिँ यसलाई मैले अकबरे खोर्सानी टिपेर चाहिँ नि चट्टसँगले धनियाँ हालेर चाहिँ नि, धनियाँ हालेको, धनियाँ चाहिँ मैले अगाडि नै टिपिरहेको थिएँ, देखाउनु बिर्सेछु। अनि यसलाई चाहिँ मैले बनाएँ अचार। अनि भगवान्लाई यता चढाउनका लागि खिरपुरी नयाँ घरमा नयाँ चिजहरू कहिलेकाहीँ पक्दा चाहिँ म चाहिँ नचढाइकन चाहिँ खान मन लाग्दैन। अनि यता चढाएँ। अनि मेरो छोरालाई पनि मैले टेस्ट गर्न दिएँ। म खाऊ न भनेर उता बसेर खाऊ भनेको, के को उहाँ पुरीमा खिर रोल गरेर चाहिँ नि मेरो छोराले ड्याङ्का ड्याङ उडाइराखेका छन्। अनि यता चाहिँ मेरो रेडी भयो। मैले चाहिँ टक्क थालमा लिएर पुरी खिर, नाम चाहिँ छोराको लिएँ मैले खिर खान, तर छोराले चाहिँ धेरै खाइदिएनन् क्या, थोरै बनाएको थिएँ नि त मैले। अनि त्यही माथि पनि छोराले खाइदिएनन्, अनि मैले नै आज खाइदिएँ। डाइटिङ गर्छु भनेको, डाइटिङ is the fighting भइरहेछ मेरो चाहिँ। पहिले खाने अनि गर्ने भने यस्तै पाराले बेलुका बेलुका चाहिँ खानाहरू कम खाऊँ भनेको, तर फेरि त्यो कम खाऊँ कम खाऊँ भनेर मनमा सोचेको बेला चाहिँ के खाऊँ के खाऊँ के खाऊँ भनेर आफूले आफूलाई कन्ट्रोल गर्न सकिँदैन। मोटाएर पनि ज्यान ठुलो ठुलो भइसक्यो, के गर्ने होइन। तर पनि खाने हो, दुई दिनको जिन्दगी होइन। भगवान्ले खानाका लागि मुख बनाइदिनु भएको होला जस्तो लाग्छ घरिघरि चाहिँ। खाने हो होइन। अनि खाएर सोचौँला अरू कुरा भनेर चाहिँ मैले खिरसिर पनि दामी तरिकाले खाएँ। पुरी त अब मलाई क्रेभिङ भइरहेको थियो, पुरी त नखाने कुरै हुँदैन, त्यही माथि पनि टमाटरको अचारसँग सट्ट चोप्दै कप्प कप्प, अनि त्यस पछाडि फेरि चना र मटरको सब्जीसँग होइन, यस्तो दामी भएको थियो। तर के गर्नु साथीहरू, क्यामेरा सेट गर्न पनि राति हुँदी बेलुका हुँदी त्यति धेरै गरिनँ। अनि मैले चाहिँ काम सकाएँ। यता चाहिँ मेरो छोराले खेल्दै गरे क्लेको चाहिँ केक बनाएको अरे, उनले चाहिँ प्रिङ्कल्सहरूले माथिबाट ऱ्याप गरिदिएर चाहिँ मस्त खेलिरहेको छन्। अनि यति भन्दै मैले आजको मेरो भिडियो यहीँनिर एन्डिङ गर्छु साथीहरू। के कस्तो भयो हेरेर प्लिज कमेन्ट गर्न नबिर्सिनु होला है। सबैजनालाई धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा।